प्रभु येशू ख्रीष्ट फेरि पनि हामीलाई लिन आउनुहुन्न तबसम्म पवित्र आत्मा चाहिँ पृथ्वीमा हुनुहुन्छ। तर हामीले पवित्र आत्मालाई अनसुन गरेको कारणले पवित्र आत्मालाई समय दिँदैनौँ। त्यो कारणले आज चाहिँ मैले तपाईँको बीचमा प्रार्थना हामीले कसरी गर्ने। पत्रुसहरू चाहिँ यति साह्रो बिजी भयो अनि त्यहाँ 12जना चेलाहरू यति साह्रो बिजी भए पछाडि मान्छेहरू आउन थाल्यो, त्यहाँनिर विधवाहरू आउन थाल्यो, टुहुरा टुहुरी आउन थाल्यो। अनि त्यस पछाडि उनीहरूले बाँड्न थाल्यो खानेकुराहरू मन्दिरमा आउँथ्यो, सबै मान्छेहरूले घरहरू बेचेर आफ्नो सम्पत्तिहरू बेचेर। प्रेरितको चरण भनेको चाहिँ शिर होइन, कहाँ हो चरण भनेको चाहिँ खुट्टा। अनि त्यो चाहिँ सबै धन सम्पत्तिलाई प्राथमिकता नदिएर परमेश्वरको भय उत्पन्न भयो भने सबैको सम्पत्ति साझा थिए, त्यहाँनिर ल्याएर राखिदिन्थ्यो। अनि त्यो चाहिँ जति छ सबै जसलाई अभाव हुन्थ्यो उनीहरूलाई बाँडिदिन्थे। अनि त्यति बेलाको यो सेवाकाई गर्दै गर्दाखेरि एउटा त्यहाँ समस्या के आयो भने कतिले खाना पायो, कतिले खाना पाएन, कतिलाई पुग्यो, कतिलाई पुगेन। त्यो समस्या आउँदै गर्दाखेरि प्रेरित 6 अध्यायमा आएर पत्रुस खडा भएर एउटा पवित्र आत्मा अनि बुद्धि र ज्ञानले भरेको हामी 7जना नियुक्त गरौँ जो चाहिँ येशू ख्रीष्टको पालादेखि अहिलेसम्म थियो भनेर उनीहरूले 7जनालाई त्यो चाहिँ त्यसमध्येमा चाहिँ स्तिफनस पनि थियो अनि उनीहरूलाई छाने। अनि मैले अस्ति अस्ट्रेलियामा एउटा भाइसँग कुरा गर्दाखेरि उनीहरूको किचन डिपार्टमेन्टलाई चाहिँ के नाम राखेको छ अरे भने स्तिफनस मिनिस्ट्री राखेको छ अरे। भनेपछि किचन डिपार्टमेन्ट स्तिफनस त्यस्तो आत्माले भरेको मान्छे चाहिँ के थियो भने आत्मा अनि बुद्धि सबैको निगाह पाएको मान्छे चाहिँ के थियो भने किचनमा पो काम गर्दो रहेछ त्यति बेला। त्यस्तो किचनमा काम गर्ने मान्छेलाई चाहिँ पत्रुसले छान्यो के किचनमा काम गर्नलाई। त्यस्तो किचनमा काम गर्नलाई पनि बुद्धि आत्माले भरेको मान्छे चाहिँदो रहेछ भनेर पत्रुसले थाहा पाए। अनि उनीहरूलाई त्यो 7जना मध्येमा चाहिँ स्तिफनसलाई पनि छाने। अनि फेरि 6:4 के भनेको छ
तर हामीचाहिँ प्रार्थना र वचनको सेवकाइमा सम्पूर्ण समय दिनेछौँ।
हेर्नुहोस् त, कति समय रे? सम्पूर्ण समय हामी चाहिँ केमा दिनेछौँ रे? प्रार्थना र वचनमा। भनेपछि उनीहरूले के सेवकाई गर्न थाले भन्दाखेरि चाहिँ सुरुमा सेवकाई चाहिँ स्टार्टिङमा चाहिँ के गर्नु, वचन र प्रार्थना। वचन र प्रार्थना गर्नलाई हामीलाई ठुल्ठुलो भवन चाहिन्छ? चाहिँदैन होइन। ठुल्ठुलो स्टेज पनि चाहिँदैन, पुलपिट पनि चाहिँदैन। प्रार्थना गर्नलाई एउटा सानो ठाउँ भए पुग्छ। वचन पढ्नको लागि हामीलाई बाइबल हाम्रो साथमा भए पुगिहाल्दो रहेछ। भनेपछि सेवाकाई चाहिँ सानोभन्दा सानो कुराबाट चाहिँ स्टार्टिङ गरेको छ। त्यस पछाडि उनीहरूको जीवनमा यस्तो शक्तिशाली काम भयो अनि उनीहरूले प्रार्थना गर्न सिक्न थाल्यो। 1 नम्बरमा जाउँ हामी, प्रार्थना गर्ने व्यक्ति जस्तो सुकै परिस्थितिमा पनि विजय हुन्छ। प्रार्थना गर्ने चाहिँ आदत हुनुपर्छ। दाउद राजाले पनि प्रार्थना चाहिँ कतिपल्ट गर्थे भने दिनमा चाहिँ 3 पटक दाउद राजाले प्रार्थना गर्थे। भजन सङ्ग्रह 55:17 लेखेको छ, बिहान र बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु रे। हेर्नुहोस् त कतिचोटि रे? बिहान अनि बेलुकी र दिउँसो 3 पटक दाउद राजा जस्तो मान्छेले पनि प्रार्थनाको लागि 3 पटक परमेश्वरसँग पुकार्नको लागि उसले समय छुटाउँदो रहेछ। दाउद राजालाई के अपुग थिएन, तर पनि उसले 3 पटक चाहिँ परमेश्वरलाई प्रार्थना गर्न उसले छुटाउँदो रहेछ। भजन सङ्ग्रह 119:164 हेर्नुभयो भने म चाहिँ परमेश्वरलाई दिनमा 7 पटक वर्सिप गर्छु भनेको छ। भनेपछि दाउद राजाले कति पटक वर्सिप गर्ने रहेछ, कति पटक प्रार्थना गर्ने रहेछ? 7 पटक आराधना गर्दो रहेछ भने 3 पटक चाहिँ परमेश्वरलाई पुकार्दो रहेछ। अघि हामीले गीत गायौँ, हे परमेश्वर तपाईँको ढोका अघि उभिन्छु म। किनभने दाउदसँग चाहिँ त्यो परमेश्वरलाई अन्तर्विन्ती गर्ने आत्मा अलरेडी ऊभित्र थियो है। दाउदलाई गोठालोपनदेखि नै सबैले हेपेको बेलामा नै दाउदसँग चाहिँ परमेश्वरको आत्मा थियो भनेको छ। अनि दाउदलाई चाहिँ परमेश्वरको आत्माले त्यति बेला आत्मा चाहिँ पर्मानेन्ट होइन, कहिलेकाहीँ अस्थायीको रूपमा मात्रै मान्छेभित्र आउँथ्यो नि। दाउदलाई अनि दानियललाई अनि त्यस पछाडि मोसाभित्र आउँथ्यो अनि फेरि परमेश्वर जान्थ्यो, सधैँभरि बस्दैन थियो। हो त्यति बेला चाहिँ परमेश्वरको आत्मालाई होल्ड गरिराख्ने, सस्टेन गराइराख्ने चाहिँ डेभिड थियो। अनि डेभिडलाई परमेश्वरले के भनेको छ भने यो मान्छे चाहिँ मेरो हृदयको मानिस हो। जो परमेश्वरको हृदयको मान्छे बन्छ त्यो भित्र परमेश्वर बास गर्नुहुन्थ्यो। किनभने परमेश्वर हाम्रो हृदयमा बास गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टको रगत बगाउन पर्ने थियो। अहिले त हामी प्रभु येशू ख्रीष्टको रगत बगाएर यो समयमा छौँ। त्यति बेला त प्रभु येशूको रगत बगेकै थिएन र पनि दाउदले यति साह्रो परमेश्वरलाई चाहिँ लोभ्यायो। के छ भने लोभ्यायो भन्नुको सट्टा चाहिँ के हो भने आकर्षित पार्थ्यो उसले। यति साह्रो आराधना गर्थ्यो अनि ऊ भित्र सधैँ सफा हृदय राख्थ्यो। अनि परमेश्वरले नै भन्नुभएको छ, यो हृदय चाहिँ मलाई मनपर्छ, दाउद चाहिँ मेरो हृदयको मानिस भनेर। अनि दाउदले पनि दिनमा कतिचोटि प्रार्थना गर्थ्यो भाइ? 3 चोटि प्रार्थना गर्थ्यो, 7 टाइम्स आराधना गर्थ्यो। दानियल यस्तो एउटा व्यक्ति हो। दानियल चाहिँ यस्तो बुद्धिजीवी, दानियल चाहिँ यस्तो ज्ञानी भन्छ। ऊ चाहिँ सपनाको अर्थहरू खोल्न सक्ने, भविष्यको कुरा उसले खोलेको सपनाको अर्थभित्र अहिले पनि हामी यो समयभित्र छौँ। अन्तिम समयमा दानियलले चाहिँ यो तल चाहिँ मिश्रित माटो र फलामको राज्य देख्यो अनि त्यो राज्यमा चाहिँ अहिले हामी छौँ। दानियल 6:10 जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। पहिले जस्तै भन्नुहोस् त, तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। हेर्नुहोस् त, भनेपछि उसले त्यो दिन मात्रै गरेको हो होइन नि। पहिले जस्तै भनेको चाहिँ पहिले जस्तै भनेको के गर्छ नि, हिजो अस्तिको दिनहरू जस्तै उसले त्यो दिन पनि घुँडा टेकेर दिनमा 3 चोटि प्रार्थना गरे। अनि जति पनि शक्तिशाली मानिसहरूले परमेश्वरलाई शक्तिशाली कामहरू गरे, उनीहरूको आदत हेर्ने हो, उनीहरूको हेबिट हेर्ने हो भने उनीहरू परमेश्वरसँग प्रार्थना गर्ने हेबिट बसालेको थियो, उनीहरू परमेश्वरसँग आराधना गर्ने उनीहरूको आदत थियो, बानी बसालेको थियो। अनि आज यो पृथ्वीलाई पनि ओभरकम गर्ने हो भने, पृथ्वीलाई पनि जित्ने हो भने, यो संसारको अन्धकारलाई जित्ने हो भने हामी हरेक दिन परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्ने आदत बसाल्नुपर्छ। आमेन।
आमेन।
यदि हामीसँग प्रार्थना गर्ने आदत छैन भने हामी त्यति बेला अतालिन्छ अनि के गर्ने कसो गर्ने थाहा छैन। अर्को एउटा शक्तिशाली मान्छे एलिया, याकूब 5:17 भनेको छ, एलिया पनि प्रार्थना गर्ने मानिस थिए। याकूबको पुस्तकमा है, एलिया पनि त हामीहरू जस्तै स्वभाव भएको मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र तिनी 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। हेर्नुहोस् त, ऊ एलिया पनि हामी जस्तै खाने, उसले एलियाको खाने के थियो अरे? भिरमह र सलह खान्थे है। त्यस्तो शक्तिशाली मान्छेहरूले प्रार्थना गर्थ्यो भने हामीले पनि के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गर्नलाई के पैसा तिर्नुपर्छ? पर्दैन। परमेश्वरलाई प्रार्थना गरेर हामीले, पत्रुसले यहाँ के भनेको छ भने प्रेरित 6:4 हामी चाहिँ वचन र प्रार्थनाको सेवामा निरन्तर सम्पूर्ण समय दिनेछौँ भनेको छ। अनि नम्बर 2 मा हामी जाउँ। येशू ख्रिस्ट पनि प्रार्थना गर्नुहुने व्यक्ति हुनुहुन्थ्यो। हेर्नुहोस् त, येशू ख्रिस्ट सबैभन्दा हाम्रो आइडल, हाम्रो परमेश्वर, हामीले पुजेको येशू ख्रिस्ट पनि उहाँ प्रार्थना गर्नुहुन्थ्यो। लूका 4 के लेखेको छ भने उहाँ नासरतमा आउनुभयो अनि जहाँ उहाँ हुर्कनु भएको थियो उहाँ आफ्नो आदत अनुसार भन्नुहोस् त, सभा दिनमा सभाघरमा जानुभयो अरे। हेर्नुहोस् त, हरेक दिन उहाँ चाहिँ उता 12 वर्षको उमेरमा नै येशू ख्रिस्ट एकचोटि हराएको थियो भने उहाँ कहाँ कहाँ भेटाएको थियो? सभाघरमा। भनेपछि उहाँले सानै उमेरमा धर्मशास्त्र अनुसार चाहिँ मान्छेलाई 13 वर्षको उमेरमा चाहिँ कति वर्ष भयो तिमीले? हो, 13 वर्षको उमेरमा चाहिँ धर्मशास्त्र 5वटा किताब चाहिँ कण्ठ गरिसक्नु पर्ने थियो है। किनभने 13 वर्ष पछाडि चाहिँ उनीहरूलाई आफ्नो किताबहरूको सबै नीति नियमहरू सबै थाहा पाउनु पर्ने थियो। अनि 12 वर्षको उमेरमा चाहिँ उहाँ सभाघरमा जानुभयो, उहाँ मन्दिरमा जानुभयो। अनि उहाँले के भन्नुभयो भने आदत अनुसार उहाँ सधैँभरि चाहिँ उहाँ मन्दिरमा जानुहुन्थ्यो अनि उहाँ प्रार्थना गर्नुहुन्थ्यो। अनि यहाँ मत्ती 6:6 पनि लेखेको छ, तपाईँले त्यहाँ पाउनुहुन्छ, येशूले प्रार्थना गर्ने कुराहरू सिकाउनु भयो। प्रार्थना त उहाँले सिकाउनु भयो चेलाहरूलाई, यसरी प्रार्थना गर, तिमीहरू जब प्रार्थना गर्छौ तिमीहरू ढोका बन्द गर अनि भित्र कोठामा जाऊ अनि गुप्त कोठामा जाऊ अनि गुप्तमा थाहा पाउनु हुने परमेश्वरले तिमीहरूको प्रार्थना सुन्नुहुन्छ भने। खासमा आउनुहोस्, हामी सबै स्वर खोलेर प्रार्थना गरौँ भन्दाखेरि ठिकै छ, तर तिमीहरूलाई जब वेदनामा तिमीहरू पढ्छौ, तिमीहरू दानियलले गरेको जस्तो प्रार्थना चाहिँ के हो भने जब उसलाई एउटा यस्तो तिमीलाई चाहिँ अब सबैको सामु चाहिँ यो मूर्तिको अगाडि तिमीहरू घुँडा टेक भन्ने उर्दी जारी गरिसके पछाडि चाहिँ ऊ कहाँ गयो अरे? भित्री कोठामा गएर उसले ढोका बन्द गर्यो अनि गुप्तमा सुन्नुहुने परमेश्वरसँग उसले पुकार गरे। यर्मिया 33:3 के लेखेको छ?
सङ्कष्टको बेला मलाई पुकार, म तिमीहरूलाई जवाफ।
म तँलाई जवाब दिनेछु अनि तैँले नजानेको गहिरो अनि गुप्तको कुरा म तँलाई सिकाउनेछु भन्नुभएको छ। अनि गहिरो र गुप्तको कुरा सिक्नु भने चाहिँ दानियल जस्तो व्यक्ति चाहिन्छ। अनि भित्र कोठामा गएर उसले प्रार्थना गरे।
प्रभु ऊ मूर्तिको अगाडि घुँडा टेकेन, उसले प्रार्थना गर्दै गर्दा त्यस पछाडि त्यहाँ के भयो भने सारा दानिएलको परमेश्वर चाहिँ सत्य परमेश्वर रहेछ। अब दानिएलको परमेश्वरलाई चाहिँ सबले घुँडा टेक भनेर उल्टो सबै राष्ट्रले नै परमेश्वरको अगाडि घुँडा टेकेको छ। आमेन। अनि यो समयमा हामी चाहिँ भित्र कोठामा हामी परमेश्वरको भित्र गुप्त रहस्य कुरा थाहा पाउने हो भने भित्र कोठामा गएर परमेश्वरलाई पुकार्नुपर्छ। अनि प्रार्थना भनेको चाहिँ इजिकेलको पुस्तकमा तपाईँले पाउनुहुन्छ, देश मद्वारा नष्ट नहोस् भनेर धाँधोमा उभिदिने व्यक्ति मैले खोजेँ तर मैले एकजना पनि भेटिनँ भनेर परमेश्वरले भनेको छ। बाइबलमा चाहिँ परमेश्वरले एउटा प्रार्थना गर्ने व्यक्तिलाई खोज्नु भएको छ, एउटा आराधना गर्ने व्यक्तिलाई खोज्नु भएको छ, एउटा आराधकलाई खोज्नु भएको छ यूहन्ना 4:24मा, अनि एउटा चाहिँ इजिकेलको पुस्तकमा प्रार्थना गर्ने मान्छेलाई। नभए अनि हामीले चाहिँ के गर्छौँ भने हामीले चाहिँ परमेश्वरको खोजी नै गर्दैनौँ। हामी चाहिँ यता उता सबै खोज्छौँ, त्यस पछाडि हामी डिप्रेस हुन्छौँ, केही थाहा पाउँदैनौँ। तर भित्र हामी थकाइ मार्ने हो भने चाहिँ हामी भित्र गएर विश्राम, प्रभुमा मात्रै विश्राम छ, अरू कुनै कुरामा विश्राम छैन। प्रार्थना येशूले पनि के गर्नुभयो, गेत्समनीमा गएर प्रार्थना गर्नुभयो। हेर्नुहोस् त, मत्ती 26:36मा यो चाहिँ पढ्नु त एकचोटि सबैले, 1 2 3।
तब गेत्शमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु।
हेर्नुहोस् त, चेलाहरूलाई तिमीहरू यहीँ बस, म चाहिँ अलिकति पर गएर प्रार्थना गर्छु। तर बार बार येशूले प्रार्थना गरेको छ, बार बार। तर त्यति बेला चाहिँ के भएको थियो थाहा छ? संसारको सबै पापको कचौरा उहाँले उठाउनु हुन्न थियो अरे के। सबै पापको कचौरा चाहिँ उहाँमाथि पर्यो अरे के। हाम्रो पाप उहाँमाथि पर्यो अरे, अनि हाम्रो दण्ड उहाँमाथि पर्दै थियो अरे। मेरो मात्रै होइन है, आशा दिदीको छोरा के रे, के नाम, बेन्जामिनको आउने पुस्ताको पनि पाप परमेश्वरले आज 2000 वर्ष अगाडि बोक्नु भइसकेको छ। आमेन। हाम्रो तेस्रो पुस्ता आउने सन्तानको नि पापहरू उहाँले अलरेडी, अनि हामी चाहिँ अनुग्रहमा जन्मेको। अनि त्यति बेला उहाँले त्यो पापको कचौरा पिउन आँट्नु भएको थियो अरे। अनि त्यति बेला के भयो थाहा छ? गेत्समनीमा पसिना चाहिँ रगतमा परिणत भयो। जब मानिसलाई चाहिँ कति बेला चाहिँ त्यो पसिना रगतमा परिणत हुन्छ भने चाहिँ यति साह्रो मान्छे डिप्रेस हुन्छ, एकदमै मान्छेलाई ओभरलोड हुन्छ, एकदमै साह्रो पर्छ नि, उसले सहन नसकेर त्यो चाहिँ पसिना आउँदाखेरि त्यो पसिनाको भल्भहरूबाट चाहिँ रगत निस्किन्छ अरे कि। अनि त्यति बेला चाहिँ येशू ख्रीष्टले जतिको त्यो दुःख चाहिँ कसैले उठाउनु भएन अरे, यति साह्रो उहाँ परीक्षित हुनुभयो। अनि हामी हरेक परीक्षामा परेकोले येशूलाई पुकार गर अनि उहाँले तिमीलाई छुटकारा दिनुहुन्छ भन्नुभएको छ। अनि त्यति बेला चाहिँ उहाँले पहिलो पटक रगत बगाउनु भयो। अनि उहाँले प्रार्थना गर्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि तपाईँको इच्छा पुरा होस् भन्नुभयो। प्रार्थनाले चाहिँ के गर्छ भने हामीलाई अझै साहस आउँछ, हामीलाई लड्न सिकाउँछ। हेर्नुहोस्, येशू ख्रीष्टले त्यो पापको कचौरा पिउनै पर्ने थियो। हामी पनि प्रार्थना गर्नको लागि अहिले यो समय पवित्र आत्मालाई हामीले माग्नुपर्छ। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा प्रभुले हामीलाई दिनुभएको छ यो दिनहरूमा। र लूका 11:13 लेखेको छ है, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। हेर्नुहोस् त, यहाँ त लुकाको तपाईँले 11 अलि माथि तपाईँले 11 9 10 8 देखि पढ्नु भने चाहिँ माग त तिमीहरूलाई दिनेछ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ, होइन? तिमीहरूको संसारको बाउलाई माछा माग्दा साँप दिँदैन भने स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई कति बेसी गरी दिनुहुन्छ भनेर भनेको छ। तर लास्टमा 13 खण्डले चाहिँ के भनेको भने चाहिँ पवित्र आत्मा माग अरे। भनेपछि हामीले पवित्र आत्मा के गर्न पर्ने छ? माग्नुपर्छ। हामीले केही जान्दैनौँ। यशायाको पुस्तक 55:9 र 9 के भन्छ भने तिमीहरूको विचार र मेरो विचार फरक छ, तिमीहरूको विचार मेरो विचार होइन, तिमीहरूको सोच मेरो सोच होइन भनेर प्रभुले भन्नुभएको छ। रोमी 8:26 यसरी लेखेको छ, यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। हेर्नुहोस् त, हामीलाई कसरी प्रार्थना गर्न भन्ने कुरा हामी जान्दैनौँ।
अनि पवित्र आत्माले नै तपाईँ प्रार्थनामा बस्नुभयो भने तपाईँ अन्य भाषामा बोलेको कुराले चाहिँ रहस्य कुरा बोल्छ भन्छ। अनि तपाईँले नदेखेको, प्रकट नगरिएको कुराहरू तपाईँले अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ। यो चाहिँ भित्रको कुराहरू पनि, गुप्तमा भएको कुराहरूको लागि पनि पवित्र आत्माले चाहिँ अन्तर्विन्ती गरिदिनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ तपाईँले यूहन्नाको पुस्तक 14:16 हेर्नुभयो भने त्यहाँ के भनेको छ? सल्लाहकार, म तिमीहरूलाई सल्लाहकार टुहुरो छोड्ने छैन, म तिमीहरूलाई सल्लाहकार दिनेछु। अनि लूकाको पुस्तक 12:31 के भनेको छ? पवित्र आत्मालाई चाहिँ परमेश्वर र येशू ख्रीष्टलाई विरोध गर्यो भने क्षमा छ, तर होली स्पिरिटको लागि विरोध गर्यो भने यो पुस्तामा मात्र होइन, आउने पुस्ताको लागि पनि क्षमा छैन भनेर 31 र 32 लेखेको छ लूका 12 है। एफिसीको पुस्तक 4:30 के लेखेको छ भने, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुलाओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। आमेन। हेर्नुहोस् त, पवित्र आत्मालाई के नतुलाओ रे? दुखित नतुलाओ। Do not grieve the Holy Spirit. परमेश्वरको आत्मालाई दुखित चाहिँ कसरी हुन्छ थाहा छ? जब हामी परमेश्वरको वचन अनुसार जिउँदैनौँ, पवित्र आत्मा दुखी हुन्छ। जब परमेश्वरको भयमा हामी मान्दैनौँ, पवित्र आत्मा दुखी हुन्छ। जहाँ पवित्र आत्माले हामीलाई किन भन्, येशू ख्रीष्ट पनि प्रेरित 10:38 के गर्यो? पवित्र आत्माले पूर्ण भरिएर अनि दुष्टबाट पेलिएकाहरूलाई छुटकारा गर्दै हिँड्नुभयो। येशू ख्रीष्टले नि के भन्नु, लूका 4:18 के भन्नुभयो? परमेश्वरको आत्मा म माथि छ, गरिबीहरूलाई सुसमाचार सुनाउनलाई, बन्धनमा परेकाहरूलाई छुटकारा अनि प्रसन्नताको वर्ष घोषणा गर्नलाई परमेश्वरको आत्मा म माथि छ भन्नुभयो। अनि गरिबी भनेको चाहिँ को? संसारमा प्रशस्तै धन भएको मान्छे धनी होइन, जोसँग यीशुको सुसमाचार छैन। राज्यको सुसमाचार भनेको चाहिँ परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको धार्मिकताको एउटा सुसमाचार छैन, त्यो मान्छे चाहिँ गरिब हो। अहिले संसारमा ठुल्ठुलो घर, भौतिक कुरा हुने मान्छे धनी होइन, तर धनी चाहिँ यो हो जोसँग यीशु हुनुहुन्छ, जोसँग पवित्र आत्मा बोकेर हिँड्छ, त्यो मान्छे चाहिँ धनी हो। अनि पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ भने रोमी 8:26 पद अनुसार हाम्रो दुर्बलतामा उहाँले प्रार्थना गर्न सहायता गर्नुहुन्छ। अनि यो दिनहरूमा के यति साह्रो पवित्र आत्मालाई चाहिँ मानिसले यति सन्तप्त तुलाइरहेको छ। पवित्र एफिसीको पुस्तकले के भन्छ भने पवित्र आत्मामा तिमीहरू प्रार्थना गर, दाखमतले नमातियो, त्यो विलासिता हो, पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन, गीत र आत्मिकी गानमा बोल्दै जाऊ। हेर्नुहोस् त, आत्मिकी गानमा, आत्मिकी गान भनेको चाहिँ खासमा के हो थाहा छ? आत्मिकी गान हो। गान भनेको चाहिँ परमेश्वरको आत्माद्वारा गाउनु, एक्लै परमेश्वरसँग बातचित गर्नु, आत्मामा परमेश्वरसँग बोल्नु। तिमीहरू दाखमतले नमाते हो। दाखमतले मातेको मान्छे के हुन्छ थाहा छ? दाखमतले मातेको मान्छे टाढैबाट चिन्छै चिन्दैन भन्नुहोस् त। फ्याट भएको मान्छे त्यो देखिन्छ नि त। हो, होली स्पिरिटले परिपूर्ण भएको मान्छे पनि चिनिन्छ। केले चिनिन्छ थाहा छ? नम्रताले चिनिन्छ। यस्तो नम्रता भने चाहिँ पवित्र आत्माद्वारा मात्रै हुन्छ, पवित्र आत्माद्वारा मात्रै नम्रता हुन्छ। म एउटा सानो किस्सा तपाईँलाई भन्न चाहन्छु। प्रभुले के गर्नुभयो भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अनि विगत 1-1.5 वर्ष अगाडि मेरो जीवनमा लथालिङ्गै थियो। इभन मेरो जीवनमा, मेरो मम्मीको जीवनमा, मेरो आफ्नो दिदीको पनि घटना घट्यो, मेरो आफ्नै खुट्टा पनि अपरेसन गर्यो, अनि चर्चमा पनि विभिन्न कुराहरू भएर हामी यस्तो एकदमै त्यो एउटा जिरो लेभलमा हामी पुगेको थियो। अनि कसरी कसरी के भयो भन्ने कुरामा अनि त्यसमा पनि एउटा केसमा चाहिँ के थियो भने मम्मीको केसमा चाहिँ हामीले निरन्तर काम गरिरहेको थियौँ। प्रभुले विजय दिनुभयो, प्रभुलाई धन्यवाद होस्। अनि तर त्यसमा पनि एउटा फ्यामिलीमा एउटा यस्तो गन्जगोल एउटा डिसमिस भएको रहेछ। मामाले पनि इभन कतिसम्म ल हाम्रो परिवारमा कसै सम्बन्ध छैन, अबदेखि गयो भनेर त्यस्तो पनि भनेको रहेछ। तर पनि हामीले मनिषा र मैले यत्रो यत्रो पोका पोका पारेर कसैले कसैलाई के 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 गरेर सबैलाई सबैको घरमा हामी बिस्तारै गयौँ कि। त्यस पछाडि त्यहाँ गएर हामी चुप लागेर त्यहाँ घरमा गएर एक दिन सञ्जीवकोमा बस्यौँ, अर्को 2 दिन चाहिँ हामी मामाकोमै बस्यौँ। अनि उहाँहरूले चाहिँ टक्क घरमा छिरेर त अब केही जस्तो लागेको थिएन। बेलुका आउँदा त त्यो घरलाई त ठिक्क सफा गरेर घरमा बेड सेट मिलाएर आनन्दसँगले राखेछ कि। अनि त्यसपछि त अब यहीँ सुत्ने भन्यो। त्यहाँ मामालाई हामीले फर्स्टमै गयो अनि खाना सबै खायो एकैचोटि, अनि सबै भोलिपल्ट पनि ए माछा ल्याएछ, के अरे खसीको मासु ल्याएछ, कुखुरा काटेछ एकैचोटि होइन। लास्ट दिनमा पनि हामी सबैजना एकै ठाउँमा खाना खायौँ। अनि लास्टको दिनमा चाहिँ मामा त नआउने भनेको थियो, तर पनि सौराबाट चाहिँ हामीले खाना खान आउनु भनेपछि चाहिँ फेरि आयो। अनि त्यो मैले त्यहाँ के थाहा पाएँ भन्दाखेरि चाहिँ एउटा नम्रताले एउटा मान्छेसँग के अरे नम्रता भएन भने चाहिँ त्यहाँ सम्बन्ध बिल्डअप गर्न नसक्ने रहेछ कि। अस्ति मैले एउटा के अरे भैँसी भैँसी जुधेको एउटा सानो सर्ट क्लिप हेरेको थिएँ कि, यताबाट पनि भैँसी दौडेर आउँदैछ, उताबाट पनि दौडेर आउँदैछ, ड्याममा जुत्दो रहेछ। अनि एउटा चाहिँ पुक्लकै लड्यो, एउटाको चाहिँ सिङ दुइटै पोक्लकै भाँच्यो कि, यति लामो लामो सिङ थियो, पक्लकै सिङ भाँच्यो। त्यो भने चाहिँ उनीहरूले के गरेको भन्दाखेरि त्यो चाहिँ एउटा त पनि बलियो म पनि बलियो लाइज भनेर त्यो टक्कर गरेको। अनि त्यो टक्कर गरेपछि के गर्दा सिङ भाँच्यो नि, अब त्यसको त्यो जुत्न सकेर सकेन नि। हो, मैले भन्न खोजेको चाहिँ घमण्डले, मैले घमण्ड पालेँ भने नि त्यहाँ के हुन्छ, पवित्र आत्मालाई सन्ताप जस्तो लागु हुँदो रहेछ कि। हामीभित्र ए म अहमता, म भित्र म त ट्यालेन्ट छु, कोसँग झुक्ने? परमेश्वर नम्रता भनेको चाहिँ के हो भने चाहिँ एउटा झुक्नु हो कि, कसैसँग झुक्नु हो। अहिले चाहिँ छ नि क्रिस्चियनहरू चाहिँ हिन्दू जस्तो, हिन्दू चाहिँ क्रिस्चियन जस्तो भएछ कि। अनि मलाई यसो विचार गर्यो, त्यहाँ गइसके पछाडि चाहिँ त्यो नम्रताले चाहिँ नमिलेको परिवार पनि मिलाइदिँदो रहेछ कि। अनि अहिले त मनिषालाई त म्यासेज पनि गरेर धेरै समय नै दिन पाएन, भान्जी नरिसाउनु भनेर उसलाई त कुर्ता सुरुवाल पनि उल्टो गिफ्ट दियो कि। यस्तो कठोर मामा, इभन उसलाई बोल्दा पनि इभन कहिल्यै फोन नगर्ने होइन। इभन मम्मीको त्यस्तो केस हुँदाखेरि 10-11 महिनामा एकचोटि पनि मम्मीलाई भेट्न नआएको मान्छे चाहिँ एउटा के छ भने त्यो चाहिँ नम्रता भनेको चाहिँ पवित्र आत्माको फल। हामी जब मान्छेलाई तपाईँले कुनै पनि कुरामा पवित्र आत्मा चाहिँ ए एकछिन त्यो अन्य भाषामा बोल्नु नि, एकछिन कराउनु करेन्ट लागे जस्तो हो, त्यो चाहिँ साइन हो पवित्र आत्माको। तर त्यो मात्रै चाहिँ होइन, पवित्र आत्माले चाहिँ पूर्ण भरिपूर्ण हुनु, हरेक दिन हामी पवित्र आत्माले भरिपूर्ण हुनु चाहिँ हाम्रो जीवनमा चाहिँ फ्रुटफुल हो। हामी चाहिँ पवित्र आत्मामा होइन भरेर मात्र होइन, पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। अनि पवित्र आत्माले नै हामीलाई सिकाउनुहुन्छ, हामीलाई नयाँ गर्नुहुन्छ। तपाईँहरूले यसरी प्रार्थना गर्नुहोस्। हामीलाई चाहिँ अहिले पवित्र आत्माद्वारा चाहिँ हाम्रो पिता कहाँ अन्तर्विन्ती जान्छ अनि पुत्र येशूले चाहिँ पितालाई अन्तर्विन्ती गरिरहनु भएको छ। हामीले चाहिँ पवित्र आत्मालाई चाहिँ यसरी कैदमा राखेको छ अनि पवित्र आत्मालाई कामै गर्न दिएको छैन। जब आत्मालाई अन्तर्विन्ती गर्न दिन्छ, हामी चाहिँ के हो भनेको छ भने पहिलो कोरिन्थीको पुस्तक 6:19 र 3:16 के भनेको छ भने तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो अनि तिमीहरू आफै पनि आफ्नो होइनौ भनेको छ। भनिसके पछाडि हामी चाहिँ पवित्र आत्माकोलाई दुखित नतुलाउनु, हरेक दिन परमेश्वरमा समर्पित हुनु, परमेश्वरमा सरेन्डर हुनु अनि आफ्नो इच्छाहरूलाई परमेश्वरमा त्यागिदिनु, परमेश्वर मलाई चलाउनुहोस् भन्नु नै हामी चाहिँ पवित्र आत्मामा जिउनु हो। अनि तर हामी चाहिँ ए म यहाँ जान्छु, यो खान्छु, त्यो खान्छु भन्नु, ए जे पाए त्यही बोल्ने, त्यो चाहिँ पवित्र आत्मालाई मन दुख्छ। अनि हेर्नुहोस् त, पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ अनि उहाँद्वारा हामी प्रार्थना गर्न जरुरी छ। हामीले कसरी प्रार्थना गर्ने त्यो हामी जान्दैनौँ, तर हाम्रो दुर्बलतामा पवित्र आत्माले सुस्केरामा प्रार्थना गर्नुहुन्छ अनि सहायता गर्नुहुन्छ। यो दिनमा हामीले कति समयमा परमेश्वरलाई हामीले अनसुन गरेको छौँ, परमेश्वरलाई बेवास्ता गरेका छौँ। अनि हामी केही समय हाम्रो हृदयलाई एकैछिन पवित्र आत्मामा लगाएर हामी परमेश्वरसँग एकैछिन प्रार्थना गरौँ अनि हाम्रो हृदयलाई भनौँ, हामी हृदयलाई फुटालौँ। अनि हामीले कति समयमा हुनसक्छ उहाँ त एनी टाइम हामीसँग बोल्न चाहनुहुन्छ, तर हामी चाहिँ हटी भयौँ, हामी नम्रता भएनौँ, हामी आफैमा आफैमा घमण्ड गऱ्यौँ, म नै जान्ने छु, म नै सुन्ने छु भन्यौँ। त्यो कारणले हामीले दुःख पायौँ। अनि प्रभुलाई भनौँ, प्रभु आज दाउदले भनेको छ, दाउदसँग एक दिन परमेश्वरको आत्मा छोडेर जान आँटिरहेको थियो। अनि दाउदले भन्यो, प्रभु मेरो पाप तपाईँको सामुन्ने छ, तपाईँकै सामुन्ने छ, तपाईँको हिसाबले मलाई मस्काउनुहोस्, तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। जब पवित्र आत्मा दाउदसँग आउँथ्यो, दाउद चाहिँ हजारौँ गुणा शक्तिशाली हुन्थ्यो। अनि येशू पनि पवित्र आत्मा र शक्तिले भरेर यो पृथ्वीमा काम गर्नुभयो। यो पृथ्वीमा हामीलाई काम गर्नु छ, सक्सेस हुनु छ, हामी नम्रतामा जिउनु छ भने हामीलाई पवित्र आत्मा चाहिन्छ। नम्रता चाहिँ परमेश्वरको फल हो। हामीलाई प्रेम चाहिन्छ। अनि परमेश्वरले हामीलाई यो यति बेला अहिले पवित्र आत्मा एनी टाइम जुनै पनि समयमा जुनै पनि ठाउँमा पवित्र आत्मा मन डुलाउनुहुन्छ। यदि हामीले उहाँको लागि हामीले ढोका खोल्यौँ भने, उहाँ हामी भित्र बास गर्नुहुन्छ, उहाँले हामीलाई गाइडेन्स गर्नुहुन्छ, उहाँले हामीलाई डोराउनुहुन्छ। परमेश्वरको आत्माले डोराइएकोहरू नै मेरो सन्तानहरू हो प्रभुले भन्नुहुन्छ। पवित्र आत्माद्वारा जिउनेहरूले पाप गरिरहँदैन, फेरि फेरि पाप गरिरहँदैन। परमेश्वरको आत्माले डोराइएकोहरू चाहिँ यो पृथ्वीमा विजय प्राप्त गर्छ। तिमीहरूभित्र चाहिँ त्यो महान आत्मा जब आउँछ, यो संसारमा भन्दा महान चाहिँ तिमीहरूभित्र बास गर्नुहुन्छ। त्यही आत्माले तिमीहरूको मरणशील शरीरलाई, तिमीहरूको बिर्सेको कुराहरूलाई पनि रिमाइन्ड गराइदिन्छ। धन्यवाद प्रभु। पवित्र आत्मा तपाईँ आउनुहोस्। पवित्र आत्मा, ओ होली स्पिरिट, तपाईँ सबै कुराको स्रोत तपाईँ हुनुहुन्छ। सबै कुराको प्रभु प्रेम पनि तपाईँ हुनुहुन्छ, नम्रता पनि तपाईँ हुनुहुन्छ, शान्ति पनि तपाईँ हुनुहुन्छ। प्रभु हामीले कहीँ पनि, हामीले कहाँ जाने, हामी प्रभु हामी कसलाई खोज्ने? मानिसहरूमा भरोसा हामीले गऱ्यौँ, मानिसहरूले धोका दिन्छ। तिमीहरूलाई आफ्नै आमाले पनि धोका दिन्छ भनेको छ वचनले, तर म तिमीहरूलाई कहिल्यै पनि धोका दिन्न। पवित्र आत्मा चाहिँ हामीले जतिसुकै उहाँलाई हामीले सन्तप्त तुलाए पनि, दुखित तुलाए पनि उहाँ केही बोल्नुहुन्न, तर उहाँले हाम्रो हृदयमा बास गर्न चाहनुहुन्छ। एनी टाइम परमेश्वरले हामीलाई उहाँ चाहिँ बैनाको रूपमा दिनुभएको छ। उहाँद्वारा तिमीहरू जीव, उहाँद्वारा तिमीहरू हलचल गर, उहाँद्वारा तिमी हिँड। पवित्र आत्मामा चाहिँ हामी जिउने कुरा हो। पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ। ओ होली स्पिरिट आउनुहोस्, पवित्र आत्मा हामीलाई भर्नुहोस्। We feel, ओ तपाईँले हामीलाई भर्नुहोस्, पूर्ण भर्नुहोस्। We feel Holy Spirit, हामीलाई भर्नुहोस्। हाम्रो माइन्डहरूमा तपाईँको विरुद्धमा उठेको विचारहरूको विरुद्धमा तपाईँ भर्नुहोस् प्रभु। हाम्रो हृदयमा प्रभु कति नराम्रो प्रभु किल्लाहरू गाडिरहेको होला, त्यो कुरालाई हामी उखाल्न चाहन्छौँ। त्यहाँनिर तपाईँ परमेश्वरले मलमपट्टि गर्नुहुन्छ। पवित्र आत्मा शान्तिको परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परमेश्वरको राज्य चाहिँ खानु र पिउनु होइन, पवित्र आत्मामा धार्मिकता, शान्ति अनि आनन्द हो। ओ पवित्र आत्मा, हामीले धेरै तपाईँलाई मन दुखायौँ, तर आज हामी तपाईँमा नयाँ हुन चाहन्छौँ। फेरि नयाँ गर्नुहोस् प्रभु, एकचोटि हामीलाई फेरि नयाँ गर्नुहोस् प्रभु। हामी रिफ्रेस, ताजा हुन चाहन्छौँ। तपाईँको आत्मामा हामी डुबुल्की मार्न चाहन्छौँ। तपाईँको आत्मामा हामी पौडिन चाहन्छौँ। तपाईँको आत्मामा प्रभु हामी भरिन चाहन्छौँ। ओ तपाईँ पवित्र आत्माबाट हामी पिउन चाहन्छौँ प्रभु। ओ हाम्रो शरीर हाम्रो आफ्नो होइन, तपाईँको आत्माले भर्नुहोस् होली स्पिरिट। हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। ओ हामीले प्रभु, हामीले आजको दिनसम्म के गर्यौँ थाहा छैन। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, अब पुरानो कुरा बिति गएको छ, अब नयाँ आएको छ। ओ प्रभु हामीलाई नयाँ गर्नुहोस्। तपाईँको कृपा हरेक दिन नयाँ हुन्छ। हामी नयाँ विचार बोकेको, नयाँ सोच बोकेको मानिस प्रभु, तपाईँको आत्माले जब हामी भरिन्छौँ, तपाईँले हाम्रो जीवन कहाँबाट कहाँ पुर्याउनुहुन्छ प्रभु। जसरी दानियल तपाईँको आत्माले भरेको थियो, ओ कालेब तपाईँको आत्माले भनेको, तपाईँले भन्नुभयो कालेब जससँग मेरो अर्कै आत्मा छ। अनि कालेबले प्रभु 85 वर्षको उमेरमा पनि हेब्रोन सहरलाई कब्जा गर्यो, त्यो सामर्थ्य प्राप्त गर्यो प्रभु। तपाईँको आत्मासँग हनोक डोराइएर हिँडे प्रभु। तपाईँको आत्मा सँगसँगै हिँड्ने व्यक्ति थियो अब्राहम। तपाईँको परमेश्वर तपाईँले हिँड भनेको बाटोमा हिँडे प्रभु। ओ तपाईँको पवित्र आत्माले चाहिँ प्रभु हामीलाई नसोचेको कुराहरूमा प्रभु हामीलाई देखाउनुहुन्छ। ओ प्रभु सम्झना गर्नुहुन्छ, सम्झना गर्न दिनुहोस् प्रभु, हामीलाई सम्झना गर्न दिनुहोस् प्रभु। हामीलाई प्रभु कतिपय कुरामा रिसहरू आउँदै, घमण्ड गर्दै आउँदाखेरि हामीलाई वचनको सम्झना आउँदैन। ओ त्यति बेला प्रभु हामीलाई वचनको सम्झना रिमाइन्ड गराउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। तपाईँको वचन नै प्रभु हाम्रो लट्ठी र लौरो हो। तपाईँको वचन हाम्रो लागि ज्योति हो। तपाईँको वचन हाम्रो लागि जीवन हो। तपाईँको वचनमा जियो भने, ओ प्रभुको वचनले भन्छ, यदि तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहनेछु। ओ प्रभु पवित्र आत्मा तपाईँ रहनुहोस्, हाम्रो मुखमा तपाईँ रहनुहोस्, हाम्रो आँखामा तपाईँ रहनुहोस्, हाम्रो कानमा, हाम्रो हातहरूमा, हाम्रो हरेक शरीरको एक्टिभिटिजहरूमा प्रभु तपाईँ रहेर काम गर्नुहोस्। अब उपरान्त हामी आफै पनि आफ्नो होइन, तपाईँको होली स्पिरिट पवित्र आत्मा तपाईँले हामीलाई ओ चलाउनुहोस् प्रभु। हामीले प्रभु तपाईँको काम चाहिँ कसरी गर्ने प्रभु, जसलाई खाँचो छ उसलाई दिएर तपाईँ खुसी हुनुहुन्छ। होली स्पिरिटलाई कसरी खुसी तुल्याउने, ओ जसलाई प्रभु तपाईँले भनेको कुरा, ओ पावललाई तपाईँले बोल्नुभयो, पवित्र आत्मालाई हामी यहाँ जानलाई पवित्र आत्मा खुसी हुनुभयो। ओ एफिससमा म गल्लीहरूबाट जानलाई पवित्र आत्माले अराउनु भयो।
ओ पवित्र आत्मा मसँग बोल्नुभयो भनेर पावलले भनेको कुराहरू छ। पावलसँग बोल्ने पवित्र आत्मा आज हामीसँग पनि बोल्न चाहनुहुन्छ। होली स्पिरिट, तपाईँ हामीसँग बोल्नुहुन्छ पवित्र आत्मा। Thank you Holy Spirit, thank you Holy Spirit, thank you Prabhu. Oh thank you Jesus, oh thank you, thank you, thank you. तपाईँ कति कति आनन्दको परमेश्वर हुनुहुन्छ। तपाईँसँग हामी जोय गर्न सक्छौँ, तपाईँमा हामी आनन्द मनाउन सक्छौँ, तपाईँमा हामी इन्जोय गर्न सक्छौँ प्रभु। ओ हामी संसारको कुनै कुराले हामीलाई आनन्द दिँदैन, तपाईँमा मात्रै आनन्द छ। तपाईँसँग जिउनु चाहिँ कति आनन्द छ, त्यो कुरा हामीले चाहेको यही हो प्रभु। धन्यवाद तपाईँलाई, तपाईँको उपस्थिति यो नै हो प्रभु। तपाईँको उपस्थिति हामीलाई चाहिन्छ। तपाईँको उपस्थिति चाहिँ प्रभु साँचो कुरा हो, सत्य कुरा हो। यो त सत्यले चाहिँ हामीलाई सबै कुराबाट प्रभु हामीलाई छुटकारा दिन्छ। सबै कुराबाट प्रभु, सबै कुराबाट तपाईँ निको पार्ने तपाईँ हुनुहुन्छ, चङ्गाई गर्ने तपाईँ हुनुहुन्छ, सबै कुरा मिलाउने पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ। तपाईँलाई हामी welcome गर्छौँ। Welcome Holy Spirit, welcome Holy Spirit. हाम्रो हृदयमा तपाईँ आउनुहोस्, हाम्रो माइन्डमा, हाम्रो मस्तिष्कमा तपाईँ आउनुहोस्, हाम्रो हृदयमा, हाम्रो शरीरमा तपाईँले राज्य गर्नुहोस्, हाम्रो शरीरमा राज्य गर्नुहोस् पवित्र आत्मा। हाम्रो घरमा, हाम्रो सबै कुराहरूमा तपाईँले राज्य गर्नुहोस्। हाम्रो मिनिस्ट्रीमा, हाम्रो मिनिस्ट्रीको फाउन्डर तपाईँ हुनुहुन्छ, हाम्रो मिनिस्टर तपाईँ हुनुहुन्छ होली स्पिरिट। धन्यवाद, धन्यवाद। तपाईँले हामीलाई सिकाउनुहोस्। ओ येशू, तपाईँलाई महिमा, आदर तपाईँलाई दिन्छौँ, भक्ति तपाईँलाई दिन्छौँ। यो समय तपाईँको हातमा राख्छौँ प्रभु। धन्यवाद छ, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् प्रभु। प्रार्थना गर्न हामीलाई आउँदैन, प्रार्थना गर्न तपाईँले सिकाउनुहुन्छ प्रभु। ओ thank you. ओ कतिजनाको यहाँ माइन्डमा यति बेला दुईटा कुराहरू खेल्दैछ। एउटा के प्रभु तपाईँ साँच्चै हुनुहुन्छ, अनि एउटा कुराले भन्छ आदमदेखि लिएर प्रभु तेस्रो पुस्तासम्मको जेनेरेसन कर्स ब्रेक गर्छु येशूको नाउँमा। सबै कुरामा फ्रिडम बोल्छु प्रभु। सबैको प्रभु माइन्ड, विचार येशूको विरुद्धमा खडा हुने सोचहरूलाई नासरत येशू ख्रीष्टको रगत अनि नाउँमा म त्यसलाई बाँधिदिन्छु। अनि प्रभु सबैजना चाहिँ अब तपाईँको आत्माले डोराइएको हुर्किएको छोराहरू छोरीहरू हुनेछ, तपाईँलाई पक्रेर बोकेर हिँड्ने। ओ thank you Holy Spirit, धन्यवाद। छुटकारा, म छुटकारा पाइसकेको छु, म चाहिँ आजादी भइसकेको छु। तपाईँले मलाई नयाँ बनाउनु भएको छ। ओ thank you, thank you. विचारहरूमा, सोचहरूमा तपाईँले छुटकारा दिनुहुन्छ, चङ्गाई दिइसक्नु भएको छ प्रभु। धन्यवाद तपाईँलाई यो समयको लागि। ओ thank you, thank you. ओ प्रभु, तपाईँको वचनले भन्छ नडरा। धेरै मान्छेभित्र डर छ, समस्याहरूको सोच विचारले भविष्य के हुने हो। नडरा, प्रभुले भन्नुहुन्छ, नडरा, नडरा, किनभने म तेरो साथमा छु। नडरा प्रभुले भन्दै हुनुहुन्छ। त डराउने मान्छे होइनस्, तँभित्र शक्तिको आत्मा छ, तैँले सबै काम गर्न सक्नेछ। प्रभुले हामीलाई पृथ्वीमा किन पठाउनु भयो? प्रभुको काम गर्नको लागि, हामी डराउनको लागि होइन, हामी पछि हट्नको लागि होइन। प्रभुले आत्मा दिनुहुन्छ अनि जब पवित्र आत्मा तिमी भित्र आउँछ तिमीले शक्ति पाउनेछौ। त्यो शक्तिले चाहिँ सबै संसारको रुलहरूलाई डोमिनेट गर्नेछ, सबै शासनहरूमा तिमीले अधिकार गर्नेछौ। प्रभुको वचनले भन्छ तिमीले होल पृथ्वीमा, सारा संसारमा मेरो गवाई बन्नेछौ। ओ हालेलुया, thank you. तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको चेला भएर तपाईँको प्रभु वचनमा रहेर यी दिनहरूमा जिउने समय आएको छ प्रभु। तपाईँलाई हेर्ने समय आएको छ। जसरी प्रभु एउटा किसानले मेरो खेतमा कहिले झरी आउँछ भनेर दिनरात उसले आकाशपट्टि फर्केर हेर्छ, त्यस्तै अब यो दिनहरूमा तपाईँको मुभमेन्ट, तपाईँको आत्माको शक्ति कहिले आउँछ प्रभु, हामी तपाईँलाई हेर्ने समय आएको छ। ओ माथि स्वर्गतिर फर्केर तपाईँको मुभमेन्टलाई, तपाईँको ऋतुलाई पर्खने समय आएको छ। अब प्रभु यो 2025मा जति पनि मानिसले आजको दिनसम्म प्रार्थना गरे, अब त्यो प्रार्थनाको उत्तर भित्र पस्ने समय आएको छ। प्रभु म प्रार्थना गर्छु हरेकको जीवनमा प्रभु त्यो राखिदिएको समय, अपोइन्ट गरेको समयभित्र, काइरोस टाइमभित्र, ओ स्वर्गको समयभित्र छिर्ने समय हो यो प्रभु। तपाईँको समयलाई भेट्टाउने समय हो प्रभु। आँखाले आश्चर्यपूर्ण कर्म देखिने समय हो, नदेखेको कुरा खोलिने समय हो, नभेटिएको कुरा भेट्टाउने समय हो प्रभु।
यो दिनमा प्रभु हामी सिपाहीमा भर्ना भएको सेना जस्तै अगाडि फर्केर हामी हिँड्छौँ प्रभु। अनौमा हात राखेर जोत्ने हली जस्तै हामी अगाडि हिँड्छौँ प्रभु। धन्यवाद। ओ thank you. फसल धेरै छ, फसल धेरै देख्दैछु प्रभु। त्यो कटनीको लागि हतियारहरू उद्याउने प्रभु, त्यो खेतालाहरू प्रभु तपाईँले दिनुहोस् प्रभु यो दिनहरूमा। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। हामी सबै एउटै मन एउटै हृदयको भएर तपाईँसँग हामी झुक्छौँ, तपाईँसँग प्रार्थना गर्छौँ पिता। महिमा आदर इज्जत तपाईँलाई दिन्छौँ। सबै यो वचनको लागि धन्यवाद। अनि हामीले सुन्ने कानहरू तपाईँले खोलिदिनु भएको, हृदयहरू दिनुभएको लागि धन्यवाद, समय दिनुभएको लागि धन्यवाद। हामी केही पनि होइनौँ प्रभु, तपाईँको आत्माले जहाँ हामीलाई डोराउनुहुन्छ हामी त्यही गर्छौँ, जे भन्नुहुन्छ हामी त्यही गर्छौँ। सबै कुरा तपाईँको हातमा राख्दछौँ। आजको यो सेवाकाईले हरेकको डेस्टिनी चेन्ज भएको होस्। ओ प्रभु, हरेकको प्रभु विचारहरू बदलेको होस्, हरेकको प्रभु पुरानो कुराहरू झरेको होस्, नयाँ पालुवाहरू पलाएको होस् प्रभु। हरेकको प्रभु भिजनहरूमा, हरेकको उद्देश्यहरूमा प्रभु सबै कुराहरू नयाँ भएर आएको होस् प्रभु, रिनु भएको होस्। येशूको रगतमा हामी प्रार्थना गर्छौँ पिता। धन्यवाद, धन्यवाद, धन्यवाद। ओ thank you Jesus. धन्यवाद, धन्यवाद। येशू तपाईँको नाउँमा आमेन।